བདེ་ལེགས།
Khenpo Sangye ki labi gang laga kyasena gari sena gomala tendrel ki lagi, tendrel ki hoela. Thukje.
བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པ། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོ་གནས་པར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བཏང་སྙོམས་ཆེན་པོའི་དཔལ་ལ་གནས་པར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོའི་དཔལ་ལ་གནས་པར་གྱུར་ཅིག། ཨོ་རྒྱན་ཡིད་བཞིན་ནོར་བུ་པདྨ་རྒྱལ་མཚན་དང་པོ་ལ་ཡ་ཅ་ཅ་ཉེ་བོ། པདྨ་འབྱུང་གནས་ཞེས་སོགས་དང་། གུ་རུ་གུ་ན་ནམ་པའི་སྒོ་ཇི་བཞིན་ཞེས་སོགས་དང་། རྡོ་རྗེ་ཅན་གྱི་ལྷ་བཞི་ཞེས་སོགས་དང་། གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། ཨོ་རྒྱན་ཡིད་བཞིན་ནོར་བུ་ལ་པདྨ་འབྱུང་གནས། ཡེ་ཤེས་ཆོས་ཀྱི་དངོས་གྲུབ་ཀྱི་པདྨ་འབྱུང་གནས་ཞེས་སོགས་དང་། གུ་རུ་གུ་ན་ནམ་པའི་སྒོ་ཇི་བཞིན་ཞེས་སོགས་དང་། རྡོ་རྗེ་ཅན་གྱི་ལྷ་བཞི་ཞེས་སོགས་སོ། གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། ཨོ་རྒྱན་ཡིད་བཞིན་ནོར་བུ། པདྨ་རྒྱལ་མཚན་དང་པོ་ལ་ཡ་ཅ་ཆོས་ཀྱི་དངོས་གྲུབ་ཀྱི་པདྨ་འབྱུང་གནས་ཞེས་སོགས་དང་། གུ་རུ་གུ་ན་ནམ་པའི་སྒོ་ཇི་བཞིན་ཞེས་སོགས་དང་། བྱིན་གྱིས་བརླབ་ཕྱིར་ཞེས་སོགས་སོ། གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ། གནས་མཆོག་འདི་རུ་བཞུགས་པ་ལ་བསྒྲུབ་བྱ་དག་ལ། རྒྱུ་དང་ལ་དང་བར་ཆད་ཆོས་དང་དུ་མའི་སྒོ་ནས་བཀའ་
སྐུ་མགྲོན་དང་མི་མང་དེ་རིང་ལ་དུད་ཀོ་ཤི་པ་རུ་ཤི་རི་ཚོགས་པའི་གི་ཕྱོགས་ནས་སྙིང་ཐག་པ་ནས་བཀྲ་ཤིས་བདེ་ལེགས་ཞུ་བ་ཡིན། བཀྲ་ཤིས་བདེ་ལེགས། ལོ་གསར་གྱི་བཀྲ་ཤིས་བདེ་ལེགས། བཀྲ་ཤིས་བདེ་ལེགས། Thank you so much. यहाँहरूको यति चाहिँ एकदमै व्यस्तताको बावजुद पनि तपाईँहरूले चाहिँ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर टिकट काटेर यहाँसम्म दुःख गरी आइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अब हाम्रो चाहिँ नि अब यो औपचारिक या अनौपचारिक जुन भने पनि हामीले यसलाई चाहिँ अब प्रोग्रामलाई अगाडि बढाउने जमर्को गरिरहेका छौँ। र प्रोग्रामको चाहिँ सुरुवात गर्दै गर्दाखेरि चाहिँ एक हिसाबले भन्नुपर्दा अब यहाँ फर्मली रूपमा भन्नुपर्दाखेरि चाहिँ अब सभापतिको चाहिँ नि आवश्यकता पर्ने भएकोले अब अध्यक्षज्यू त नेपालतिर हुनुहुन्छ, होइन? अब अध्यक्षको ठाउँमा चाहिँ म उपाध्यक्ष भएको कारणले चाहिँ नि सभापतिको आसन ग्रहण चाहिँ मैले यतैतिर गरेँ हजुर। अब आजको यस हाम्रो कार्यक्रमको चाहिँ नि प्रमुख धर्मगुरुको रूपमा चाहिँ नि हाम्रो आचार्य ङावाङ सङ्गे शेर्पाज्यूलाई चाहिँ नि आएर प्रमुख लामाको चाहिँ नि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई चाहिँ नि आसन ग्रहण गराइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आजको विशेष अतिथिमा चाहिँ हुनुहुन्छ हाम्रो, तपाईँ हामी यो जति पनि हलमा छौँ, हामी मध्येको पनि सबैभन्दा ज्येष्ठ गगा हुनुहुन्छ कान्छीमा शेर्पा। उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ सायद उमेरले अहिले लगभग 87 कि 90, 87 कि 88 भनेको सुनेको छु। कृपया उहाँलाई पनि जोरदार तालीले आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आजको विशेष अतिथिको रूपमा न्यू ह्याम्पसायर नेपाली समाजका अध्यक्ष हाम्रा लाक्पा शेर्पाज्यूलाई पनि आएर विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई पनि स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अतिथिको रूपमा हाम्रो रामेछाप शेर्पा किदुकको अध्यक्ष ङावाङ लामा शेर्पाज्यूलाई पनि आएर अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आजको अतिथिको रूपमा चाहिँ नि हाम्रो कलाकार, तपाईँको अब हिरो पनि भनौँ, फिल्म निर्माता पनि भनौँ, हाम्रो फरादेली शेर्पा लामाज्यूलाई पनि आएर अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर चाहिँ नि अतिथिको रूपमा क्लाइम्बर एसोसिएसनका अध्यक्ष जाङ्गु शेर्पाज्यूलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर अतिथिको रूपमा पासाङ शेर्पा, सङ्खुवासभा शेर्पा किदुकको अध्यक्षलाई पनि आएर अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आजको अतिथिको रूपमा हुनुहुन्छ किपा शेर्पा क्लाइम्बर्स र हाम्रो चाहिँ नि शेर्पा स्टुको एक्टर, उहाँलाई पनि आएर अतिथिको रूपमा आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आजको अतिथिको आसन गरिदिनु हुन हाम्रा ग्याल्जेन शेर्पा बुपु, भूतपूर्व अध्यक्ष, खुम्बु पासाङ लामु शेर्पा समाजको अध्यक्षलाई पनि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर आजको अतिथिको आसन ग्रहण गरिदिनु हुन ग्याल्जेन शेर्पा, NCC NRNA भूतपूर्व बोर्ड अफ डाइरेक्टरलाई पनि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई पनि स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भन्दै अतिथि आसन ग्रहणको चाहिँ नि क्रम जारी गर्दै अब चाहिँ हाम्रो औपचारिक कार्यक्रमलाई चाहिँ नि अब अगाडि बढाउन गइरहेको छु।
स्वागत गरिदिनु हुन, स्वागत मन्तव्य राखिदिनु हुन हाम्रा आज यो दुधकोसी पारी शेर्पा समाजको लोसारको लावा मिङमा शेर्पाज्यूलाई चाहिँ आएर हाम्रो पाहुना महानुभावहरूलाई चाहिँ नि स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज दुधकोसी पहाडी शेर्पा समाज अमेरिकाद्वारा आयोजित लोसार पार्टी, लोसार प्रोग्राममा सभापतित्व गरिरहनुभएका, साथै एङ्करिङ गरिरहनुभएका लाक्पा डेनी शेर्पा, प्रमुख गुरु, धर्मगुरु, विशेष अतिथि साथै सम्पूर्ण पाहुनाहरूमा म मिङमा शेर्पा साथै लावाको तर्फबाट टासी देले भन्न चाहन्छु। तपाईँहरू सम्पूर्णलाई लोसार टासी देले। कार्यक्रम सुरु भइसकेको छ। तपाईँहरूले अप्ठ्यारो नमानिकन कहीँ कमी कमजोरी भइहाल्यो भने लावा हामी यही वरिपरि छँदैछौँ। इमान्दारी साथ हामी कहाँ आएर चाहिँ खाइदिनु होला, रमाइलो गरिदिनु होला। यो भनेको एक वर्ष, अब फेरि यो यसै रमाइलो गर्नुको लागि चाहिँ एक वर्ष कुर्नुपर्छ। त्यही भएर आज चाहिँ भरिपूर्ण मनोरञ्जन गरेर आज यो वर्षको चाहिँ लोसार यसरी मनाउने भन्दै तपाईँहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। आइदिनु भएकोमा धन्यवाद।
धन्यवाद मिङमा शेर्पाज्यूलाई। कति राम्रो लावा। यहाँ चाहिँ नि केही कमी कमजोरी भयो, केही मिठो भएन भने उहाँहरूलाई आएर मजाले खुवाइदिनु होला भन्नुभएको छ, होइन? कुरा चाहिँ हेक्का राख्नुहोस् है तपाईँहरूले। फेरि धेरै धेरै धन्यवाद भन्दै अब यहाँहरूकै निम्ति चाहिँ नि स्वागत गरिदिनु हुन, स्वागत गीत लिएर चाहिँ नि हाम्रा साना भाइ बहिनीहरू, साथमा फेरि हाम्रा उहाँहरूको आमा बुबाहरू पनि आउनुहुन्छ होला, उहाँहरू आउँदै हुनुहुन्छ। म यहाँ नाम वाचन गर्छु, कृपया तपाईँहरू सबैजना स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत गीतको बोल चाहिँ छ केसाङ ला, एन्जेला शेर्पा, सोफिया शेर्पा, एरिका शेर्पा, हिसी शेर्पा, जाङमु शेर्पा, मिङमा शेर्पा, पेम्बा शेर्पा एन्ड माया शेर्पा। कृपया जोरदार तालीले उहाँहरूलाई चाहिँ स्टेजमा आमन्त्रण गरिदिन हार्दिक अनुरोध गर्दछु।
कृपया जोरदार तालीले उहाँलाई स्टेजमा स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
सानो छोटो गीत छ, त्यति लामो छैन, ल इन्जोय गर्नुहोस्।
यहाँहरूको फेरि अहिले डिजेको टाइम वेस्ट हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि फेरि यहाँहरूकै मनोरञ्जनको लागि हाम्रो सानो सानो नानीहरू आउँदै हुनुहुन्छ स्याब्रु डान्स लिएर।
Wow, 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 wow. Thank you so much, guys. Thank you so much.
Alright, यदि कसले चाहिँ नि नम्बर टिपेको छ, उसले चाहिँ नि नम्बर यहाँ पढेर देखाउँछ है।
4038926.
ओके, नम्बर म्याच गर्नुहोस् है हजुर, फेरि एकचोटि। 4038926। खै अब छ सातहरू उठ्यो, को हो, को हो तपाईँको? ल हो, हाम्रो ओखलढुङ्गाको अन्सु दाइले पढेछ। ल आउनुहोस्, तपाईँ आउनुहोस्। 4038926, 4038926, correct. Thank you so much. अब यो पैसा उहाँले गोजीमा राख्दै राख्दै लगेर गुम्बामा चढाइहाल्नुहुन्छ। यो चाहिँ हामीलाई 100% ग्यारेन्टी थाहा छ है। Thank you so much. पाप लाग्छ है दाइ फेरि।
967.
Okay, so the number is 4038926 for the second prize. Number is first prize को लागि 4038918.
आजको यो दुधकोसी पारीको ल्होसार कार्यक्रममा पाल्नुभएका मुख्य अतिथि हाम्रो लामा ङवाङ सङ्गेज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ पाल्नुभएका सम्पूर्ण सम्पूर्ण दुधकोसी पारीका मायालु र दयालु र ट्यालेन्टेड सम्पूर्ण महानुभावहरू, विशेष गरेर ससाना भाइ बहिनीहरूलाई म टसी देले ल्होसारको यो 2053, के अरे, 2153 ल्होसारको टसी देले भन्न चाहन्छु। वाउ, यो सुरु सुरुमा हामीले अब दुधकोसी पारीका मान्छेहरू छरेर बसेका छन्, हामी सबैलाई थाहा छ। कोही चेरामतिर छन्, कोही भोजपुरतिर, सलुवातिर छन्, कोही स्यारेतिर छन्, कोही बानेतिर छन्, कोही कुरिमा चित्रेतिर छन्। यस्तै गर्नलाई चाहिँ, यसरी एउटा फ्यामिली हुनलाई चाहिँ यो स्थापना भएको थियो। यो जुन उद्देश्य लिएर भएको थियो, त्यो भइरहेको छ। अति औधी खुसी लागेको छ। मैले यो 1-2 वर्ष मिस गरेछु, सायद म देश बाहिर थिएँ होला र मिस गरेछु। र यसपटक चाहिँ जसरी पनि म यो रमाइलो कार्यक्रम, यो भाइ बहिनीहरूको यो ट्यालेन्ट मैले हेर्नु भुल्नु हुँदैन, मैले गल्ती गर्नु हुँदैन भनेर आज बिहानै म 5 घन्टाको ड्राइभ 2 घन्टा जस्तो पाराले कुदाएर आएँ। यसको भ्यालु अहिले मैले थाहा पाएँ। म अब धेरै त उहाँ आयोजक साथीहरूले मलाई भन्नुभएको छ, धेरै नलिनु स्टेज भनेर, म लिन्न। त्यसै गर्दाखेरि जाँदै गर्दाखेरि म के चाहिँ अनुरोध गर्छु भने, अघि यहाँ तिनजना छोरीहरूले जुन ट्यालेन्ट देखाएर जानुभयो स्याब्रीको, न्यू ह्याम्पसायरमा पनि 2 वर्षदेखि हामीले ल्होसार चलाएका छौँ। हामीलाई ल्होसारको कार्यक्रममा स्याफ्रीको धेरै अभाव छ। हामीले जेने तेने काम चलायौँ 2 वर्ष। नेक्स्ट इयरको लोसारमा चाहिँ उहाँ तिनजना छोरीको जुन पर्फर्म छ, त्यो चाहिँ हामीलाई चाहियो है, मलाई चाहियो वान न्यु ह्याम्पसायरमा। अब अभिभावकहरूले उहाँहरूलाई कन्भिन्स गरेर माथिसम्म पठाउने काम चाहिँ उहाँहरूको, अभिभारा चाहिँ उहाँहरूको, बाटो खर्च, उहाँ बस्दा टेक केयर चाहिँ मेरो। Next year I need those talented artist है। Thank you so much. तपाईँहरू लावाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति भव्य र सभ्य तरिकाले कार्यक्रम गर्नुभएकोमा। अनि मलाई यो दुई शब्द बोल्ने दिने मौका दिनुहुने हाम्रो उपाध्यक्ष कोशी पारीका, शेर्पा कोशी पारीका उपाध्यक्ष लाक्पा तेन्जीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामी अर्को साल भेटौँला। Thank you.